नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दाङमा कार दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। दुर्गा परसाईले बालेन सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने। कप्तानगञ्ज गोलीकाण्ड, रविन्द्रको खुट्टा गुम्यो, अमितको हात सङ्कटमा। नेपाल शिक्षक महासङ्घले भदौदेखि आन्दोलन गर्ने। ड्रोनले उडाइदियो सोमको सपना, छोराको शवलाई 92 वर्षीय बुबाको विदाई। काठमाडौँ फर्किए गृहमन्त्री सुदन गुरुङ यस्तो भन्नुहुन्छ। दाङका अस्पतालमा सर्पदंशको उपचारमा प्रयोग गरिने औषधिको अभाव। सिरामा कर्फ्यू हटियो, जनजीवन सामान्य बन्दै। र रवि लामिछानेले एकाएक भर्खरै रासोपाभित्र गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईले वर्तमान राजनीतिक व्यवस्था र सरकार विरुद्ध पुनः सशक्त आन्दोलन गर्ने घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परसाईले वर्तमान लोकतान्त्रिक भनिने व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रता खोसिएको र विचार मानिने लोकतन्त्रमा नागरिकका आधारभूत अधिकार समेत कुण्ठित गरिएको बताएका हुन्। उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उपदेश स्मरण गर्दै नेपाल सबै जात जाति र वर्गको साझा फुलबारी भएको बताएका हुन्। उनले सरकार र सत्तापक्षीय नेताहरूले आफ्ना मान्छे खडा गरेर नक्कली सहमति र पञ्च रचिरहेको आरोप समेत लगाए। परसाईले आफूहरूको आन्दोलन कुनै धर्म वा समुदाय विशेषको विरुद्ध नभई सिङ्गो व्यवस्था परिवर्तनका लागि भएको स्पष्ट पारे। उनले पूर्ववर्ती सरकार र सम्झौतातर्फको प्रसङ्ग जोड्दै किराँत र बौद्ध धर्मावलम्बीहरूको वैदिक सनातन हिन्दू अधिराज्य र राजसंस्थाको पुनर्बहाली नै आफूहरूको मुख्य एजेन्डा भएको दोहोऱ्याएका छन्। परसाईले संविधान संशोधन गरी उच्चस्तरीय कार्यदल मार्फत आफ्ना मागहरू सम्बोधन नभए व्यवस्था ढाल्नेसम्मको चेतावनी दिएका हुन्। परसाईले नेपालमा सम्पूर्ण बुद्धिजीवी, पत्रकार र नागरिकहरूलाई देशको अस्तित्व जोगाउन र हिन्दू राष्ट्र पुनर्बहालीका लागि एकै ठाउँमा उभिन अपिल गरेका छन्। त्यस्तै दर्शकबिन, सिराको गोलबजार नगरपालिका क्षेत्रमा जारी कर्फ्यू आदेश हटाइएको छ। जिल्लाको पछिल्लो सुरक्षा अवस्थाको विश्लेषणपछि जिल्ला प्रशासन कार्यालय सिराहाले आइतबारदेखि लागू हुने गरी कर्फ्यू हटाएको हो। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलद्वारा जारी सूचना अनुसार स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम लगाइएको कर्फ्यू हटाइएको हो। सुनसरीमा भएको घटनापछि उत्पन्न तनावका कारण गोलबजार क्षेत्रमा आन्दोलन चर्किएको थियो। आन्दोलनका क्रममा प्रहरीसँग भएको झडपमा सिराको औराही गाउँपालिका 2 तुलसियाका 15 वर्षीय गणेश यादवको गोली लागेर मृत्यु भएपछि अवस्था थप तनावग्रस्त बनेको थियो। त्यसपछि शान्ति सुरक्षा कायम गर्न प्रशासनले गोलबजार क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको थियो। पीडित पक्ष र सरकारबीच सहमति भएसँगै आन्दोलन रोकिएपछि कर्फ्यू हटाइएको हो। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू हटाइए पनि कानुनको पालना गर्न, सामाजिक सद्भाव कायम राख्न तथा कुनै पनि अफवाहको पछि नलाग्न सबै सरकारवालासँग आग्रह गरेको छ।
त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते राति भएको गोलीकाण्डमा घाइते भएका 8 जनाको उपचार अझै जारी रहेको छ। उनीहरूमध्ये 2 जनाको काठमाडौँ र 6 जनाको विराटनगरका अस्पतालमा उपचार भइरहेको छ। उपचारको क्रममा एक घाइतेले गोली लागेको खुट्टा गुमाएका छन् भने अर्को एकजनाले हात समेत काट्नु पर्ने अवस्था आउन सक्ने चिकित्सकहरूले बताएका छन्। देवगञ्ज 3 का 21 वर्षीय रविन्द्र कुमार मेहता अहिले काठमाडौँ स्थित टिचिङ अस्पतालमा उपचाररत छन्। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि विराटनगरको विराट नर्सिङ होमबाट उनलाई एयर एम्बुलेन्स मार्फत शुक्रबार काठमाडौँ लगिएको थियो। गोली लाग्दा बायाँ तिघ्राको नसामा गम्भीर क्षति पुगेको चिकित्सकहरूले बताएका छन्। विराटमै नसाको शल्यक्रिया गरिए पनि स्वास्थ्यमा सुधार नआएपछि थप उपचारको लागि काठमाडौँ लगिएको हो। उपचारमा संलग्न उनका दाजु ठुलो बुबाका छोरा राजेश मेहताका अनुसार चिकित्सकहरूको सल्लाहमा रविन्द्रको गोली लागेको बायाँ खुट्टा काट्नु परेको छ। उनका अनुसार अहिले पनि स्वास्थ्य अवस्था चिन्ताजनक रहेकाले चिकित्सकहरूको निगरानीमा उपचार भइरहेको छ। घटनामा घाइते भएका अर्को युवक देवगञ्ज 3 का 18 वर्षीय अमित यादव काठमाडौँकै ट्रमा सेन्टरमा उपचाररत छन्। विराटनगरको नोबेल शिक्षण अस्पतालबाट नेपाली सेनाको स्ट्राइक ट्रक मार्फत बिहिबार काठमाडौँ लगिएका उनलाई बायाँ हात र कोखामा गोली लागेको चिकित्सकहरूले बताएका छन्। उपचारमा संलग्न छिमेकी जनार्दन यादवका अनुसार अमितको स्वास्थ्यमा केही सुधार आएर बोल्न थाले पनि गोली लागेको हात जोगाउने वा काट्ने भन्ने विषयमा चिकित्सकहरूबीच परामर्श भइरहेको छ। अमितको हात सङ्कटमा रहेको जानकारी उनले दिए। विराटनगर स्थित न्युरो अस्पतालमा हाल 3 जना घाइतेको उपचार भइरहेको छ। देवगञ्ज 4 का 18 वर्षीय मिथिलेश मेहताको पेटमा गोली लाग्दा आन्द्रा बाहिर निस्किएको थियो। शल्यक्रिया मार्फत गोली निकालिएको छ र उनी आइसियुमा उपचाररत छन्। अस्पतालका अनुसार उनको अवस्था मध्यम रहेको छ। त्यस्तै दर्शकबिन, नेपाल शिक्षक महासङ्घले आन्दोलनको घोषणा गरेको छ। शिक्षकका मागप्रति सरकार अनुदार देखिएको भन्दै आगामी भदौदेखि आन्दोलन गर्ने घोषणा गरेको हो। महासङ्घको बैठकको निर्णयबारे जानकारी गराउँदै अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनका कार्यक्रमहरू छिट्टै सार्वजनिक गरिने बताएका हुन्। सुवेदीले भने आन्दोलनको ठोस मिति र कार्यक्रम तय गर्न विस्तारित कार्यालय बैठकलाई अधिकार प्रत्यायोजन गरिएको छ। कार्यालय बैठकले आन्दोलनको मोडेल ल्याउँछ। सरकार र महासङ्घबीच पटक पटक भएका सहमतिसहितको अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग अघि सारेको छ। शिक्षकहरूलाई साउन महिनाबाटै प्रोत्साहन भत्ता उपलब्ध गराउनु पर्ने, अव्यावहारिक सरुवा प्रबन्ध हटाउनु पर्ने लगायतका माग अघि सार्दै आन्दोलनको घोषणा गरेको हो। नेपाल शिक्षक महासङ्घको तेर्सो राष्ट्रिय परिषदको बैठक शनिबार र आइतबार काठमाडौँमा बसेको थियो। अस्थायी राहत ज्यालादारी संस्थागत विद्यालयमा कार्यरत र इसिडी शिक्षक र विद्यालय कर्मचारीहरूको न्यूनतम तलबलाई आन्दोलनको मुख्य मागको रूपमा अघि सार्ने भएका छन्। बजेट वक्तव्यमा उल्लेख भए तापनि महालेखा नियन्त्रक कार्यालयको परिपत्र र कार्यक्रम कार्यान्वयन पुस्तिकामा कारण प्रोत्साहन भत्ता पाउने विषयमा शङ्का पैदा भएको भन्दै मन्त्रालयसँग तत्काल आधिकारिक वक्तव्य र तलबमान जारी गर्न माग गरेको छ। त्यस्तै दर्शकबिन, दाङमा कार दुर्घटना हुँदा 4 जना भारतीय नागरिक घाइते भएका छन्। राति राप्ती गाउँपालिका 4 गोपीनाल स्थित पूर्व पश्चिम राजमार्गमा आइतबार दिउँसो कार दुर्घटना भएको हो। भारतको सिद्धार्थनगरबाट दाङको घोराईतर्फ आउँदै गरेको UP 44 AS 8124 नम्बरको कार चालकको नियन्त्रण गुमाउँदा सडकबाट करिब 5 फिट तल खसेर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते हुनेहरूमा भारतको सिद्धार्थ नगरपालिका 6 बस्ने 25 वर्षीय रवि महमद, 34 वर्षीय फराह शेख, 6 वर्षीय रिफा शेख र 32 वर्षीय सनी कुमार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घाइते चारैजनालाई उपचारको लागि राप्ती आधारभूत अस्पताल सिसनियामा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, जुलाई 30 बिहान काठमाडौँमा रहेका विकास तामाङको मोबाइलमा कुवेतबाट फोन आयो। फोन गर्नेले सोध्यो, "तपाई विकास भतिज बोल्नुभएको हो? सोमकुमार तामाङ तपाईका आफन्त पर्नुहुन्छ?" विकासले हो भने बित्तिकै उताबाट आएको अर्को वाक्यले उनको होस उड्यो। उहाँ चढेको गाडी ड्रोन आक्रमणमा परेर उहाँको मृत्यु भयो, फोन गर्नेले भने। केही क्षणका लागि विकासलाई त्यो कुरा पत्यार लागेन। सोमकुमारको मोबाइल हेर्ने क्रममा मोबाइलमा विकास भतिज भनेर सेभ गरिएको नम्बरमा सोमसँगै काम गर्ने साथीले खबर गर्न खोजेका रहेछन्। त्यही फोनपछि सुरु भयो एउटा परिवारको कहाली लाग्दो प्रतीक्षा। विकासले तत्काल आफन्त टीका तामाङलाई फोन गरे। त्यसबेला टीका इटहरीमा थिए। सुरुमा कसैले पनि मृत्युको खबर सहजै विश्वास गर्न सकेनन्। टीकाले घटनाको सत्यता र यथार्थ बुझ्न कुवेतमा सम्पर्क गरे। नेपालबाट सोमलाई कुवेत पठाउने म्यानपावरलाई बुझे। त्यसपछि टीकालाई समेत सोमको मृत्युको यकिन भयो। मैले फेरि कुवेतमा सम्पर्क गर्न कुन म्यानपावरबाट जानुभएको हो बुझ्न दूतावाससँग पुष्टि गर्न भने, टीकाले भने। दोहोऱ्याएर सबै कुरा बुझ्दा मात्रै घटना सत्य रहेछ भन्ने थाहा भयो। त्यसपछि मात्रै परिवारका सदस्य र आफन्तलाई क्रमशः खबर दिइयो। सन् 2022मा परिवारको आर्थिक अवस्था सुधार्ने सपना बोकेर मोरङ रतुवामाई नगरपालिका 9 का सोम कुवेत पुगेका थिए। त्यतिबेला उनी आफ्नै गाउँ त फर्किए, तर कफिनमा लास बनेर। बाँकी अपडेट अर्को भिडियोमा।